नमस्कार, तपाईँ हेर्नुहुन्छ केटिभी समाचारको साथमा सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज 69औं गणतन्त्र दिवस यता कालेबुङमा पनि विभिन्न ठाउँहरूमा पालन। मेला ग्राउन्डमा भव्य रूपमा विभिन्न कार्यक्रमहरूको प्रस्तुति। अनि बोङ सरस्वती बहुउद्देशीय महिला सहकारी समितिद्वारा पनि दिवस पालन। आज 69औं गणतन्त्र दिवस यता कालेबुङमा पनि विभिन्न कार्यक्रमहरू सहित भव्य रूपमा पालन गरिएको छ। आज 69औं गणतन्त्र दिवस भारतभरि सश्रद्धा सभक्ति भव्य रूपमा पालन गरिएको छ। यसै क्रममा यता कालेबुङमा पनि आज भव्य रूपमा गणतन्त्र दिवस पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा जिल्लापाल डाक्टर विश्वनाथ आइएएस उपस्थित रहेका थिए भने अन्य विशिष्ट अतिथिहरूको रूपमा जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव, अतिरिक्त जिल्ला पुलिस अधीक्षक अम्लान घोष, कालेबुङ थाना प्रभारी साथै विभिन्न बोर्डका प्रतिनिधिहरू, नगर पार्षद आदि उपस्थित रहेका थिए। सर्वप्रथम मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथको बाहुलीबाट राष्ट्रिय झण्डोत्तोलन गरेपछि कार्यक्रमको शुभारम्भ गरिएको थियो।
यस मञ्च अघि आइसकेका छन् प्रहरी टोली नेतृत्व गरे श्री शेखर बाक्तासज्यूले। अनि इज्जत प्रदान गर्न 69वां गणतन्त्र दिवस समारोहमा उहाँहरू आइसकेका छन्। Following the ladies police, गृह रक्षक होमगार्ड नेतृत्व गर्दै GCS
विशेष गरेर आजकै 26 जनवरी 1950 को दिनदेखि भारतीय संविधान पूर्णतः लागू गरिएको अनि विशेष गरेर आजकै 26 जनवरी 1950 कै दिन भारतीय संविधान पूर्णतः जारी गरिएको दिन हुनाले स्वतन्त्र भारतका जनतालाई आजकै दिनबाट गणतान्त्रिक अधिकारको मान्यता र सुविधाहरू प्राप्त भएको हो। आजको दिन भारतवासीको निम्ति ऐतिहासिक साथै अति नै महत्त्वपूर्ण दिन हो। यसैले यस दिनलाई गणतन्त्र दिवसको उपमा दिँदै ग्याजेटेड होलिडेको रूपमा पनि घोषणा गरिएको छ। यसैले आज हामी यस दिवसमा हर्ष मनाउँछौँ, देशको महिमा गाउँछौँ, स्तुतिगान गर्दछौँ।
इज्जत अनि सम्मान दिँदै मेलाटारमा उहाँहरूको पनि सहभागिता रहेको छ। One of the oldest institutions in the country, girls Balika Vidya मन्दिरले पनि 69औं गणतन्त्र दिवस समारोहमा उहाँले सहभागिता जनाइदिनु भयो। And leading the contingent, Miss Tanya Bajla. Miss Tanya Bajla leading the contingent from St. Joseph's Convent.
देशको राजधानी नयाँ दिल्लीमा यस दिवस पर्वकै रूपमा प्रतिवर्ष खुबै भव्यताका साथ पालन गर्ने गरिन्छ। यसै क्रममा यता कालेबुङमा पनि प्रति वर्ष नै स्वतन्त्रता दिवस पछिको भव्य रूपमा यस दिवस पालन गर्ने गरिन्छ। कार्यक्रममा यस दिवसको औचित्य, उद्देश्य आदिमाथि प्रकाश पारिनका साथै विभिन्न कार्यक्रमहरू पनि गरिन्छ, जस्तै मार्च पास्ट, सांस्कृतिक, साङ्गीतिक आदि आदि कार्यक्रमहरू। त्यसमध्ये यस दिवसको एक आकर्षकीय प्रस्तुति हो मार्च पास्ट प्रदर्शनी। देशको राजधानीमा पालन गरिने मार्च पास्टमा विभिन्न विभागहरू साथै विभिन्न सङ्घ संस्थाहरू जस्तै air force, navy, military, police आदि आदिद्वारा खुबै रोचक मार्च पास्ट प्रस्तुत गरिन्छ। उसरी नै यता पनि आज क्षेत्रका पुलिस बल, विभिन्न स्कुलका विद्यार्थीहरू, अग्निशमन विभाग, विभिन्न सङ्घ संस्थानहरू आदि आदिद्वारा मार्च पास्ट प्रदर्शनी गरिएको थियो, जसको सलामी मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथले ग्रहण गरेका थिए।
15मा प्रारम्भ गरिसकेका छन्। त्यसरी नै केही वर्ष अघि 11औं अनि 12औं का विद्यार्थीहरूको निम्ति कन्याहरूलाई पनि प्रवेश एसयुएमआई लिइसकेका छन्। SUMI girls also here. कालिम्पोङको इतिहास पनि जोडिएको हुन्छ।
समस्त कालिम्पोङ बाहिरको क्षेत्र पनि उच्चतम प्रदर्शन गर्ने एसियामाईको मार्चिङ ब्यान्ड उनन्तरवा गणतन्त्र दिवस समारोहमा खुबै रोमाञ्चक। Higher Secondary School, Kumudini Higher Secondary School. They also have a wonderful marching band. They have performed not only in Kalimpong, but even outside Kalimpong. Ladies and gentlemen, the smart-looking boys from Kumudini Higher Secondary School. गर्दै आफ्नै प्रकारले उच्चतम शिक्षा प्रदान गर्ने Sai Institute of Education and Research को टोली पनि 69वां गणतन्त्र दिवस समारोहमा आफ्नो सहभागिता जनाउँदै Sai Institute of Education and Research को पनि यस टोलीको, यस मार्चिङ ब्यान्डको आफ्नै विशेषता छ, आफ्नै योग्यता छ। आदरणीय दर्शकवृन्द, अहिले हामीले हेर्दैछौँ Sai Republic Day celebration here in Kalimpong. ले आफ्नो पोलियोको सन्देश कन्याश्री डब्लु चुनाव विभागको पनि प्रस्तुति।
कार्यक्रमलाई मुख्य अतिथि डाक्टर विश्वनाथले विशेष सम्बोधन पनि गरेका थिए। यस अतिरिक्त विभिन्न विकास बोर्ड, लेप्चा, तामाङ, खस, मगर आदि विभिन्न सङ्घ संस्थानहरू साथै स्कुल अनि कलेजका विद्यार्थीहरूद्वारा विभिन्न सांस्कृतिक गीत, नृत्य, खेल आदि प्रदर्शनी साथै प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापाल डाक्टर विश्वनाथले कालेबुङवासीलाई गणतन्त्र दिवसको शुभकामना दिँदै कालेबुङ जिल्ला बनेपछि कालेबुङवासीले प्राप्त गरेका सरकारी सहुलियत एवं योजनाहरू विषय प्रकाश पारेका थिए।
सर्वप्रथम कालिम्पोङ जिल्लाको स्तर प्राप्त गरेपछि के के सहुलियतहरू पाए अनि पाइरहेको छन् भन्ने कुरालाई म संक्षिप्त रूपमा हजुरहरू समक्ष राख्न गइरहेको छु। यहाँबाट सोचे प्राप्त भइरहेको योजनाहरूमध्ये कन्याश्री योजना अन्तर्गत हाम्री कालिम्पोङ जिल्ला 5802 कन्याहरूलाई कन्याश्री योजना उपलब्ध गरायो छु। शिक्षाश्री योजना अन्तर्गत 2515 जनालाई शिक्षाश्री योजना उपलब्ध गरायो छु। एनएसएपी पेन्सन योजना अन्तर्गत जिल्लाका 5166 जना उपभोक्तालाई उपलब्ध गराएको छ। समव्यति योजना अन्तर्गत 629 जना उपभोक्ताहरूलाई उपलब्ध गरायो छ। सबुश्री योजना अन्तर्गत 3061 बाट शिशुहरूलाई बिरुवा वितरण गरियो छ। सोसल पेन्सन योजना अन्तर्गत 925 जना उपभोक्ताहरूलाई यस योजनाद्वारा उपलब्ध गरायो छ। हाम्रा विभिन्न social sector and social security स्किमগুলি করেছি।
टुरिज्म क्षेत्रमा पनि व्यापक प्रगति भयो देखिछि। धेरै परियोजनाहरू यस क्षेत्रका विकास लागि तयार पारियो छन्। कालिम्पोङ टाउन हलका रिनोभेसन, हाट बजार निर्माण, मेला ग्राउन्ड शहरी निर्माण अनि मेला ग्राउन्ड शहरी निर्माण लागि ये सब काम कालिम्पोङ में चल रहा है। यहाँ का सम्पूर्ण जनतालाई कालिम्पोङको उन्नतिको लागि प्रशासनलाई सहायता गर्नु अनुरोध गर्छु।
बोङ सरस्वती बहुउद्देशीय महिला सहकारी समितिद्वारा पनि आज क्षेत्रीय क्लस्टर भवनमा 69औं गणतन्त्र दिवस पालन गरिएको छ। यसरी नै बोङ सरस्वती बहुउद्देशीय महिला सहकारी समिति लिमिटेडको तत्वाधानमा पनि आज स्थानीय क्लस्टर भवनमा 69औं गणतन्त्र दिवस पालन गरिएको छ। जमिनदाता कुमारी दीक्षितको सभाध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा केशव पोखरेल, सन्तोष दाहाल, रुबेन छेत्री, विनय नेपाल, कुन्दन पोखरेल आदि उपस्थित थिए। सन्जु छेत्रीद्वारा स्वागत भाषण राखिएको उक्त कार्यक्रममा गणतन्त्र दिवसको औचित्य, उद्देश्य सहित अन्य विभिन्न साङ्गीतिक सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रम अन्तर्गत उपस्थित वक्ताहरू भुवन नेपाल, विनय नेपाल आदिले विशेष सम्बोधन पनि राखेका थिए।
चाहिँ गणतन्त्रको अब अवसरै भनौँ या प्रोग्राम एउटा लिएर चाहिँ हामीले स्वनिर्भर दललाई लिएर हामीले 34वटा स्वनिर्भर दललाई लिएर एउटा मनोरञ्जनात्मक कार्यक्रम तथा भेटघाट कार्यक्रम गर्न लागिरहेको छौँ। जुन एसएचजी हामीले गरेको छौँ क्लस्टरबाट चाहिँ हामीले अहिले कोअपरेटिभमा फर्म भएर चाहिँ हामीले अहिले नयाँ त्यसलाई चाहिँ रेजिस्टर गरेर हामीले कोअपरेटिभ चाहिँ multipurpose Saraswati multipurpose महिला सहकारी समिति भनेर एउटा नामाकरण गरेका छौँ। यो चाहिँ हामीले अब क्लस्टर नलिएर चाहिँ हामी कोअपरेटिभपट्टि हामी त्यसमा गर्दछौँ।
आज 69वाँ गणतन्त्र दिवसको समारोहमा हामीले यो बोङ ग्राम पञ्चायत अन्तर्गत बोङ स्वनिर्भर दलहरू लिएर जुन चाहिँ एउटा सङ्घ गठन गरेका छौँ र यो सङ्घ आज कोअपरेटिभ सोसाइटीमा परिणत भइसकेको छ र जुन चाहिँ कोअपरेटिभ सोसाइटीमा परिणत भइकन हामीले यहाँनिर आज गणतन्त्र दिवस समारोह मनाउन गइरहेका छौँ र आजका हाम्रा मुख्य अतिथि श्रीमान बिडिओ कालिम्पोङ 1 पनि उपस्थित हुनुहुन्छ है। र म विशेष यहाँबाट के सूचना दिन चाहन्छु भन्दाखेरि यो बमबस्तीमा जुन चाहिँ एउटा कोअपरेटिभ सोसाइटी गठन भएको छ, यो एउटा मल्टिपर्पज कोअपरेटिभ सोसाइटी र आज यहाँनिर मल्टिपर्पज कोअपरेटिभ सोसाइटीभित्र विभिन्न स्वनिर्भर दलहरू संलग्न भएर यो कोअपरेटिभ सोसाइटीको फाइदा उठाउन सक्नेछन् र जति पनि गठन भएका स्वनिर्भर दलहरू आज यहाँनिर अन्तर्भुक्त भइसकेका छन् र जति पनि अन्तर्भुक्त हुनुभएका छैन र सम्पूर्ण स्वनिर्भर दलहरूलाई यो कोअपरेटिभ सोसाइटीभित्र संलग्न भएर यो कोअपरेटिभ सोसाइटीको फाइदा उठाइदिनुहुन्छ भन्ने मेरो एउटा स्वनिर्भर दलहरूलाई एउटा मेरो निवेदन छ।
आज भारतवर्ष का 69th गणतंत्र दिवस है। इस उपलक्ष्य में बोंग क्लस्टर ने यहाँ पे बोंग क्लस्टर हाउस में एक कल्चरल प्रोग्राम का ऑर्गेनाइजेशन किया है। यहाँ पे संगीत, नृत्य और भी दूसरे कल्चरल प्रोग्राम्स हुए हैं और यहाँ पे ये प्रोग्राम सक्सेसफुल करने के लिए मैं बोंग क्लस्टर के सभी मेंबर्स, हमारे जो SHG trainers हैं और ग्राम पंचायत के सभी कर्मचारी, सबको मैं धन्यवाद देना चाहूँगा कि उन्होंने एक आज यहाँ पे ये बोंग क्लस्टर हाउस में एक अच्छा प्रोग्राम, कल्चरल प्रोग्राम रखा। यहाँ पे लोकगीत, लोक नृत्य और अन्य अन्य गीत और नृत्य परिवेशित किया जा रहा है। तो इसके लिए मैं आभारी हूँ बोंग क्लस्टर का कि उन्होंने मुझे यहाँ पे इनवाइट किया है चीफ गेस्ट के स्वरूप में। मेरा आने में थोड़ा देर हो गया तो उसके लिए मैं माफ़ी भी चाहता हूँ सबसे। तो thank you so much Bong cluster for organizing this. और मैं आशा रखता हूँ कि हर साल इसी तरह हर गणतंत्र दिवस में ऐसे ही यहाँ पे एक कल्चरल प्रोग्राम की तरह हम प्रोग्राम के ज़रिए हम अपना स्वतंत्रता दिवस सेलिब्रेट करेंगे हर साल। Thank you very much.
यसरी नै मिरिकमा पनि आज विभिन्न कार्यक्रमहरूको साथमा 69औं गणतन्त्र दिवस पालन गरिएको छ। यसरी नै आज मिरिकमा पनि 69औं गणतन्त्र दिवस भव्य रूपमा पालन गरिएको छ। मिरिक महकुमा कार्यालयको आयोजनामा सम्पन्न उक्त कार्यक्रम फुलबादी मैदानमा भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय उपस्थित रहेका थिए भने मुख्य अतिथि रोयले नै परेडको निरीक्षण गर्दै सलामी लिएका थिए। महकुमा अधिकारी रोयले आजको दिन देशको संविधान जारी भएको बताउँदै अब देशका नागरिकहरूले देशको विकासमा भागीदारी हुनुपर्ने आवश्यकतामाथि जोड दिँदै मिरिकका नागरिक अनि देशवासीप्रति शुभकामना व्यक्त गरेका थिए। यसै अवसरमा महकुमाका विभिन्न विद्यालयहरूका विद्यार्थीहरूद्वारा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो।
प्रमुख अतिथिलाई सलामी दिइराखेका छन्। सिभिक भोलिन्टियरको।
अर्कोतिर मिरिक प्रेस क्लबका मुख्य संरक्षक दलिराम घिमिरेको अध्यक्षतामा क्लबमा पनि देशको 69औं गणतन्त्र दिवस पालन गरिएको थियो। उक्त कार्यक्रममा क्लब भवनमा राष्ट्रिय झण्डा उत्तोलन गरिनका साथै दिवसबारे प्रकाश पारिएको थियो। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।